Hello everyone, welcome back to my channel. सबैजना सन्चै हुनुहुन्छ होला, हामी पनि एकदम फिट एन्ड फाइन छौँ है। So guys, new day new vlog लिएर हजुरको सामु आइसकेको छु। आफ्टर कति मन्थ, आफ्टर लगभग 3 महिना जति भयो होला, हँ? 3 महिना जति भयो होला मेरो भ्लग चाहिँ आएको थिएन है। किन आएन, कसो आएन भनेर म चाहिँ पछि पछि भन्दै गर्छु है। अब अहिलेको ट्याक्कै देख्न सक्नुहुन्छ है। म चाहिँ अहिले यता तल, म चाहिँ यता सुदीपको घरमा चाहिँ छु है। केटाहरू यस्तो मस्त घाम तापेर बसिरहेछन् है। सो गाइस, आज चाहिँ हामी कता जानु लाग्यो, के गर्नु लाग्यो भनेर हजुरले टाइटल र थम्बनेल हेरेर पनि ट्याक्क थाहा पाइसक्नु होला है। यत्रो दिन भ्लग किन नआएको भनेर चाहिँ म चाहिँ जस पछि पछि भन्दै गर्छु। अब कतिपयले चाहिँ अब थाहा पाउनु पनि भयो होला होइन, अब कतिपयले चाहिँ थाहा पाउनु भएन है। त्यो चाहिँ म बिस्तारै भन्दै गर्छु। जस आजको न्यू भ्लगलाई चाहिँ अलिकति अगाडि बढाउँदै जाऊँ है, त्यही भन्न चाहिँ चाहन्छु। ल, म अब केटाहरूलाई एक एक दुईजना गर्दै यसो क्वेसन सोध्छु है।
अनि के भयो?
हँ? ल, आज हामी कता जाने हो?
आज हामी कता जाने, कता जाने, मामाले अहिलेसम्म लाभा बनाएर राखेको
हँ? अनि यता?
यो अर्को लाभा।
ल है, welcome to my vlog है। हाम्रो चाहिँ भेना है, सागर भेना है, ट्याक्क विदेश, भेना चाहिँ विदेश हुनुहुन्थ्यो होइन। अहिले चाहिँ कति 2 वर्षपछि चाहिँ आउनुभएको मेरो भ्लगमा चाहिँ जस एकचोटि नै आउनु भएन है। भेना चाहिँ एकचोटि नै आउनु भएन। जस आज चाहिँ अब
बच्चै थिएँ।
म भ्लग सुरु गर्दा म बच्चै थिएँ। भेना अब विदेश गएर नि कमाएर नि आइसक्नु भयो होइन। देख्न सक्नुहुन्छ, कतिपयले चाहिँ देख्नु भएको थियो होला, कतिपयले चाहिँ अब मेरो भ्युवरले चाहिँ अब चिन्नेले चाहिँ चिन्नु भयो। उल्टोमा त म चप्पलै लाउँदिनँ। तर एकदम ठुलो थिएँ है। त खोइ उठ त कत्रो भइछ अहिले।
मेरै छोरो कत्रो।
ल अनि भेना, कस्तो भयो त 2 वर्षको बसाइ दुबईमा?
भाइले। ठिकै भयो।
राम्रै भयो होइन?
राम्रै भयो भनौँ।
जस टाइम स्पेन्ड भयो, रमाइलो भयो, अब अलिकति एक्सपिरियन्स पनि बढ्यो होइन?
जस टाइम स्पेन्ड भयो, एक्सपिरियन्स भयो। त्यही हो।
भेनाजुको अब बिहे खाने कहिले हो त?
खाम्ला नि बिस्तारै।
अब हजुरहरूले सोध्नुहुन्छ होला, मैले चाहिँ अब भेना भिनाजु किन भनेको भनेर। जस पहिलेबाट चाहिँ अब त्यही साइनो भनौँ न होइन, त्यतैबाट जस भेना भनेको चाहिँ बिहा चाहिँ भएन फेरि। कोही हुनुहुन्छ नि ट्याक्कै यसो हल्का बिहा चाहिँ भएन फेरि। कतिपयले भन्नुहुन्छ अब यसरी अब भिनाजु भन्यो अहिले त ए पक्कै पनि बिहा भयो होला, त्यही भएर भिनाजु भने। त्यस्तो म मेरो दिदी बहिनी कुनै पनि भिनाजुले चाहिँ लानु भएन होइन। जस हामीले चाहिँ पहिल्यैबाट भिनाजु भिनाजु भनिराख्ने भएर चाहिँ भिनाजु चाहिँ भेना भनेको जस हामी सबै साथीभाइ नै हो होइन, रमाइलो गर्नुपर्छ होइन। जस गाइस, त्यही अब म चाहिँ दुई तिन महिना चाहिँ जस बिरामी भएर चाहिँ एकदम थन्किएँ होइन। बिरामी भएर चाहिँ जस हल्का जस 3 महिना जति चाहिँ बेडमै म थन्किएँ। अहिले चाहिँ जस प्रपरली फिट एन्ड फाइन छु है, त्यो भन्न चाहन्छु। अब आज चाहिँ हामी को को जानु लाग्यो भन्दा चाहिँ एउटा चाहिँ सुदीप अनि सुबोध अनि सागर भेना अनि रोहन दाई र अनि सुमित भाइ। सुमित भाइ चाहिँ दुईजना चाहिँ उता, रोहन दाई चाहिँ उता काम परेर जानुभएको छ, अहिले एकछिनमा आउनुहुन्छ होइन। रोहन दाईलाई म देखाइहाल्छु। सुमित भाइ नि अहिले एकछिनमा चाहिँ आउँछन् है, त्यही भन्न चाहिँ चाहन्छु म चाहिँ है। अहिले चाहिँ हामी यता यो ठ्याक्कै बुढी बजारभित्र यता घैँटो घरमा चाहिँ सुदीपको घरमा, सुदीपको घर चाहिँ के अरे, के भन्ने अरे?
सुदीपको घर भन भनेको म।
यसले त ठुल्ठुलो कुरा पनि गर्नु पर्यो हो। त्यो केटाहरूसँग नभेटेको पनि धेरै भएको थियो। जस आज चाहिँ हामी चाहिँ प्लान हाम्रो चाहिँ जस हुरीकोट जाने प्लान चाहिँ भइसकेको छ होइन। त्यही भन्न चाहिँ चाहन्छु म है। आफ्टर कति 3 महिनापछि भ्लग बनाउँदा चाहिँ अलिकति जस नर्भस चाहिँ भइदियो।
प्लान भयो केटा हो। 12:30 भइसक्यो।
प्लान चाहिँ भइसक्यो, जस 12:30 चाहिँ हुन लागिसक्यो। म चाहिँ गएर ड्रेसिङ सेसिङ गरेर चाहिँ आइसकेँ है। खानसाना खाएर उस गरेर रेडी भएर निस्किने भनेको जस दुईजना गर्दा त्यही हुन्छ, जसै ग्रुपमा बस्दा चाहिँ उसै हुन्छ कि है, एकजनाले दुईजनाले गर्दा नि एकदम रोकिने यताउता हुन्छ है।
कहिलेकाहीँ के अरे खुर्सानी बिना त्यो भतेर अड्किन्छ भन्छ नि, त्यस्तै हो कि।
त्यस्तै भयो कि अहिले चाहिँ है। अड्किन नपर्ने तर अड्कियो कि है।
अड्क्यो कि।
ल त्यही हो गाइज, अब चाहिँ म एकछिनमा चाहिँ अहिले दुईजना केटाहरू रोहन दाई र सुदीप के अरे उस सुमित भाइ आउँछन्, अनि अहिले एकछिनमा चाहिँ भेट्छु। यहाँबाट चाहिँ निस्किनु लाग्यो है हाम्रो यहाँ सुमित भाइ। सुमित भाइ, अब भाइ भनौँ कि ज्वाइँ भनौँ है, अब हजुरहरूले आफैले विचार गर्नु है। ल, के छ ज्वाइँ साहब अनि हालखबर?
एकदम ठिक छ, धेरै पछि भेटियो। अब धेरै पछि डुल्न हिँड्यो अब।
अनि ल, अब हामी चाहिँ निस्किनु लाग्यो है। अब रोहन दाइ चाहिँ अहिले एकछिनमा आउनुहुन्छ अरे। अब हामी चाहिँ त्यो यसो गएर बस्नुपर्ने हुन्छ है। हामी चाहिँ अब सुदीपको घरबाट चाहिँ निस्किसक्यौँ है। ल, त्यो केटा अब
यो जङ्गलमा चाहिँ लास्ट जाडो है गाइज। ल, यो बेलुका बेलुका यो बाटोमा के के हिँड्ला केटाहरू यार, बाघ भालु सबै हिँड्ला यार यति बेला त यार, बेलुका त यार। जङ्गलतिर खतरा यार, भ्यू झन् बबाल।
बाटो कर्नरिङ देखाइदिनु
कर्नरिङ, ल खतरा कर्नरिङ है यो चाहिँ, बवालैवाला कर्नरिङ रहेछ। बाटो हेर्नु ल, बाटो वे टु हुडीकोट है त ल। वे टु हुडीकोट। बाटो चाहिँ यस्तो यस्तो बाटो ठ्याक्कै घाम परेको रोडमा यहाँ चाहिँ तातो रहेछ। यहाँ चाहिँ यहाँबाट फेरि चिसो ल,
फेरि चिसोमा छिरियो,
फेरि चिसोमा छिर्यो हामी। गाइजहरू हिँड्दै आउँदै यस्तै वहाँबाट हामी यस्तै हिँड्यौँ अगाडि अगाडि। ल ल ल गाइस, यो चाहिँ गोरु रहेछ होइन, यो गोरु चाहिँ बाटोमा गोरु चराउनु लागेको मान्छे पागल।
कहाँबाट पनि सोध्छ अरे
यहाँ हरायो त केटाहरू त यार। यहाँबाट कहाँ जाने बाटो रहेछ, त्यहाँबाट चाहिँ हिँड्दै। ल हामी लगभग आउनु लाग्यो है त ल, लगभग आउनु लाग्यो, माथि माथि आउनु लाग्यो।
माथि बाटो भन्दा माथि
अब घाम घामभरिमा आउनु लाग्यो है त ल। जङ्गलको बाटो सकियो अब।
अब भ्यूको इन्तजार गर्नु होला।
भ्यूको इन्तजार गर्नु ल। उहाँ हेर्नु चाहिँ ठुलो हिमाल देखिन्छ अब यहाँ चाहिँ। ल चाहिँ घर रहेछ। ल यहाँ चाहिँ एकछिन स्टप हानौँ है त हामी। ल तिनीहरूले गरौँ ल, भ्यू चेक गरौँ है त भ्यू। ल भ्यू यहाँबाट भ्यू देख्न सुरु भयो। ल यो चाहिँ नर्मल भ्यू हो है त ल। इट्स हाम्रो पोखरा हो यो चाहिँ, यस्तो हुँदैछ।
पोखरा पनि गएको पऱ्यो नि, यो त पुरै लेखनाथ हो नि,
पुरै यो चाहिँ हाम्रो लेखनाथ एरिया भयो है त ल।
पोखरा त माथि हो होइन।
ल हाम्रो गाइजहरू सुत्दै
ल ल ढिलो नगरिकन वहीँ जाऊँ माथि नै।
कस्तो भइरहेछ ल दादा
राम्रै भइरहेछ ल, ठिकै छ।
भन्नु त? राम्रो भइरहेछ, ठिकै छ।
अलि चिसो चाहिँ भयो बेसी।
अलिक चिसो भयो जङ्गलमा। ल मामश्री कस्तो हुँदैछ राइड तपाईँको?
बवाल भन्छ एकदम।
जाडो भयो कि भन्नु तपाईँलाई?
जाडो त यस्तो बस्नु हातमा
ए ल मामाको आउटफिट है त पुरै। ल आउटफिट अफ the day.
उता ऊ ह्यान्डसमलाई
ए अर्को यो त बिहामै चल्ला क्या आमा। ल सुमित भाइ, ल न्युली म्यारिड मेरो भाइ, ल ह्याप्पी म्यारिड लाइफ। यता हेर्दै पनि एकचोटि ल। ल हाम्रो यहाँ गोलु महाकडक्स यो हिरो त मा हेर त, बाइक त्यस्तै मान्छे त्यस्तैमा पखन यहाँ त्यो थम्नेल, यो थम्नेल हाल है।
डढेको
मामाको बाइक आगो लगाउनु लाग्यो अब यार, धुवा
उसो के
आगो ताप्ने अब यहाँ।
चाहिँ हामी चाहिँ अहिले हल्का बिच बाटोमा है, जस केटाहरूले हल्का रमाइलो गरे है। ल दाइ welcome to my live.
ओ भाइ
Live जस्तो त भयो त, धेरै पछि गर्छु होइन, हामी लाइभमै छौँ अब युट्युब च्यानलले त भने होइन।
ओ गाइस, मेरो कपाल कस्तो भयो भनिदिनु पऱ्यो।
ल सो हामी चाहिँ यतिजना छजना चाहिँ आएको होइन, हामी चाहिँ यति छजना आएको। ल अब माथि नै निस्किनु पर्ने हुन्छ। बाटो चाहिँ वाइल्ड बवाल एकदम कर्नरिङ टाइपको छ होइन।
चिसो डेन्जर।
अन्त आइकल चाहिँ हल्का यसो अब त्यो मोबिल उसमा त्यो टायरमा उस के अरे चेनमा मोबिल हाल्यो भने चाहिँ अलिकति त्यो डढेर चाहिँ धुवाँ सुवा आउँछ है, त्यसबाट चाहिँ एनएसमा चाहिँ आगो लगाउने चान्स धेरै हुन्छ। त्यही भएर मैले चाहिँ मोबिल हाल्दिनँ, त्यही भएर मैले चाहिँ ग्रिज हाल्छु होइन, त्यही हो।
ए ग्रिज हाल्दो रहेछ यसले त।
ल त्यही अब हामी चाहिँ नभुलिकन माथि जान्छौँ। ल हुरीकोट उक्लिने बाटो चाहिँ यही हो होइन। हामी चाहिँ अहिले यहाँ तल उसमा छौँ, हामी यहाँ सामान किन्नुपर्ने हुन्छ, सामान किनेर चाहिँ अनि ट्याक्क लाएर हामी चाहिँ उक्लिनु पर्ने हुन्छ है। दाइ फेरि उहाँ बत्तीको बत्ती खानु। ल अहिले माथि गएपछि भेटौँ। ल हामी चाहिँ आइसक्यो है, साधन चाहिँ यता माथि पार्किङ गरिदियौँ होइन। ल केटाहरू यता छन्, माथि झारी झारी हिँड्दैछौँ है। झोला पनि फुकाले छैन, फुकाल्नु पर्ने हुन्छ। केटाहरूलाई सुरु भइसक्यो है। भ्यू चाहिँ यस्तो बवाल देखिन्छ है।
दिनको 2500।
त्यही केटाहरू भद्रमा बसेको है। यो
चेक गर्ने अर्डर
झोला यता राख्नुपर्ने हुन्छ होइन, बस्नुपर्ने हुन्छ। त्यही हुरीकोट चाहिँ यही हो। अब ल गाइस कतिको रमाइलो भयो त, ल यस्तो हल्का एक्सपिरियन्स दिउँ त।
सलिन भाइले बिचमा बाइक रोकिदियो, झन्डै पछाडि गएको दोष है। सलिन भाइको पछाडि धेरैचोटि त्यस्तो भएको यार।
बाबु के भन्नु त्यसो दुई शब्द?
मामा रन्कुँदै आएर फेरि।
म त्यस्तो त रोक्ने कुरो त हुन्न नि त है।
बाबु भन्नु त के दुई शब्द?
अस्ति नै धरि कहाँमा त्यस्तै भएको अड्किनु।
ल दाइ भन्नु त, ल हुरीकोट आएर कतिको रमाइलो भयो त?
बुढे छैन मेरो लागि।
हँ, हुरीकोट आएर कतिको रमाइलो भयो?
ए रमाइलो भयो एकदम बाबा।
तपाईँको भ्लग के भयो त नि खोइ?
मेरो भ्लगै रोकियो, फोनै बिग्रियो, यहीबाट बनाउने।
अनि बाबु अनि भेना
फोन राम्रो क्यामेरा हाल्दैन। मेरो भ्लग आउँछ अब अलि पछि।
रमाइलो भयो ल।
सुमित ज्वाइँ भाइ
सबै हो।
तँलाई
लास्ट देखिँदो रहेछ क्यामेरा त।
ल खाजा चाहिँ खानुपर्ने हुन्छ होइन। अनि ल अहिले एकछिनमा चाहिँ भेट्नुपर्ने हुन्छ। हामी त्यहाँ बसेको थिएँ, मैले यता माथि सरेँ है। अब यहाँ फोटोसुट हुँदैछ होइन। आमामा भ्यू चाहिँ त्यस्तो देख्न सक्नुहुन्छ है। हिमाल त फेरि यस्तो पोखरा भ्याली है,
छोटो त हान्नु न।
यस्तो छ है।
दाइसँग रहेछ नि चस्मा त ल।
भ्यू चाहिँ यस्तो बवाल छ है। जस यहाँ चाहिँ अहिले चाहिँ एकदम त्यो पुरै झाडी नै झाडी यस्तो टाइपको रहेछ होइन। एकचोटि आगो लासी बल्ल हुन्छ है। केटाहरू यहाँ रेडी हुँदैछन्, बाइकहरू यता छ होइन। ल फोटोसुट हान्नुपर्ने हुन्छ अब चाहिँ है।
ल भाइरल केटा हो तिमीहरू। ल 25 सम्मको ठिक्क हुन्छ।
जानलाई ट्याक्क तर्खर रेडी है। ल लास्ट भ्यू। ल सबले बाई गरौँ ल। ल हुरीकोटलाई बाई बाई है। ल अब ब्याक टु होम हुँदैछौँ हामी है। म चाहिँ ट्याक्क केटाहरू चटपट खाँदै है। कस्तो केटाहरू?
न जुन त जाडो हो यो चटपट खाएर अब तातो हुनुपर्छ है।
अनि अरू
यस्तो यो टोपी लगाएर बस्यो। सलिम भाइलाई सब्सक्राइब गर्नु पर्छ सबले।
ल सबले सब्सक्राइब हान्नु पऱ्यो है।
मलाई नि हेर न, मेरो च्यानल नि भिडियो आउँछ अलि पछि।
ल च्यानलको नाम भनिदिनु त
थाहा त रोहन विश्वकर्मा अफिसियल, मेरो च्यानलको नाम रोहन विश्वकर्मा अफिसियल हो।
फेरि, यसो भनिदिनु न। ल अब यो खाएर चाहिँ घरतिर निस्किनु पर्ने हुन्छ है।
The next day.
आज चाहिँ अर्को दिनको सुरुवात चाहिँ भइसकेको छ। हिजो चाहिँ हामी त घुम्न गएको थियो अनि आइएको थियो होइन। अनि आउँदा आउँदा हल्का रातै पऱ्यो, अनि त्यो भएर हल्का चाहिँ यसो भिडियो चाहिँ बनाउन पाइनँ है। अनि त्यो भएर आज चाहिँ ट्याक्क तातो चियाको साथ यस्तो मिठो भ्यू, टसो पनि हालियो होइन। भ्यू यस्तो छ हाम्रो गाउँको भ्यू चाहिँ देख्न सक्नुहुन्छ है। अनि उता चाहिँ पुरै मानुङको जस्तो देखेछ होइन। त्यो भएर म त चिया खाँदै चाहिँ हल्का जस्तो तातो तातो चिया। हाम्रो बिहानको सुरुवात चाहिँ दुध हालेको चिया र तातो पानीबाट हुन्छ। हजुरहरूको के केबाट हुन्छ यसो हल्का कमेन्ट गरिदिनु होला है, त्यही भन्न चाहन्छु। हिजो चाहिँ गयो आउँदा रातै पऱ्यो। अनि उताबाट समीर पनि आएको थियो, के अरे उताबाट चितवनबाट समीर पनि आएको थियो। मेरो लास्ट टाइम चाहिँ भिडियो चाहिँ समीरको र मेरो थियो नि त, त्यो देवघाट गएको। त्यहाँबाट चाहिँ मैले चाहिँ भ्लग स्लग हालेको थिइनँ है। किन नहालेको भन्दाखेरि अब बिरामी भएर अपरेसन भयो नि त मेरो, अनि लगभग 3 महिना जति उस भयो। अनि कपाल पनि यत्रो ठुलो भइसक्यो है, देख्न सक्नुहुन्छ। त्यो गाइस भ्यू चाहिँ अति बवाल देखेछ है। सनसेट पनि यताबाट देखेछ। भ्यू चाहिँ पुरै मानुङको जस्तै देखिएको यस्तो छ होइन, त्यो भन्न चाहन्छु। त्यही गाइस अब भ्लग चाहिँ अब के कस्तो लाग्छ हजुरहरूले हेरेर चाहिँ ट्याक्क साथ सपोर्ट देखाइदिनु होला है। पहिलाको जस्तो भ्युज पनि जाँदैन होला हो होइन। जस हेर्नेले त राम्रोसँग हेरिदिनु हुन्छ। जस न अब हल्का हल्का भ्युवर्स बढिरहेको थियो पहिला चाहिँ, जस अहिले चाहिँ अब लत्तै घट्यो है। अब डेली कन्टेन्ट चाहिँ ल्याउने म चाहिँ एकदम प्रयास गर्दैछु। अब छिटो छिटो अब हल्का लङ टुर गएको भ्लगहरू आउँछ होइन। सबले मन पराइदिनु, ट्याक्क सेयर हानेर ट्याक्क हेरिदिनु होला है। म चाहिँ अझ चिया खाँदैछु। अनि मेरो बाइक चाहिँ कता गयो भन्नु चाहिँ मेरो बाइक चाहिँ छैन है। अनि समीरले चाहिँ उता घर, समीर चाहिँ उता घर बाइक लिएर गएको छ। अहिले 10 बजीतिर आउँछ होइन। अनि त्यो आसिन उता समीरको घर चाहिँ जानुपर्ने हुन्छ। म त्यो भ्लगधरि हाल्नेवाला छु गाइज है। जस गाइज बाइक चाहिँ मेरो म चाहिँ पछि पछि भन्छु अब के भयो कसो भयो, धेरै कहानीहरू छ होइन, त्यो चाहिँ म पछि पछि भन्छु है। ल त्यो भ्लग चाहिँ यतैतिर इन्ड गर्न चाहन्छु। मन पऱ्यो लाइक सेयर कमेन्ट सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है। यति भन्दा बिदा हुन्छु। मस्त जय नेपाल।